Hello Hello beautiful चुडेल।
hello.
के छ त ब्युटिफुल भनेको चाहिँ इग्नोर गरेको, चुडेल मात्रै हेरेको।
नआउने। अनि
कति राम्रो मान्छे छौ,
त्यस्तै हुँदो रहेछ कि यहाँ 100वटा राम्रो काम गरे पनि एउटा नराम्रो गरेपछि त्यहीतिर ध्यान जाने।
कस्तो हुँदो रहेछ भन त। हो एक्ज्याक्टली हो, मैले यस्तो ब्युटिफुल भने, यस्तो हेलो भने यस्तै मामा यस्तरी को तर्सिँदैन यसरी राति 12 बजे।
अनि त्यही भए ब्युटिफुल सुनिनँ मैले, चुडेल मात्र सुने। अनि आज मात्रै यसरी देख्नु भयो मलाई, जे पाए त्यही।
अनि जहिले देख्दा त्यही लाग्छ त दिमागमै।
अनि
तिमीलाई यो हेर्छु एन्ड then तिम्रो पहिलाको हेर्छु, त्यो हट ड्रेसअपहरू, टक्कै सर्ट सर्ट लगाएर हिल्स लगाएर।
यत्तिकैमा नि I'm hurt.
हो लास्ट हट, एकदम हट, मलाई गर्मी भइसक्यो।
गर्मी भएर होला नि।
अँ सर्ट खोलिदिउँ क्या, गर्मी भइसक्यो। कति लामो
हजुर
तिम्रो कपाल कति लामो भनेको क्या?
लामै छ नि। किन तपाईँलाई लामो कुरा मन पर्दैन?
डिपेन्ड्स, तिमीलाई कस्तो मनपर्छ? लामो मनपर्छ कपाल भनेको?
यो मान्छेसँग जहिले यस्तो यस्तो मात्र कुरा हुन्छ। Be serious sometimes.
ल
I'm not in mood today रे क्या।
मुड त म एकैछिनमा चेन्ज गरिदिइहाल्छु नि, आउन 2 मिनट लाग्छ मुड चेन्ज गर्न त। तिमीलाई पनि यस्तो हेर्दाखेरि मोमो चाउमिनहरूको फोटो हेर्दाखेरि यति खानालाई मन लाग्दैन, त्यस्तै हामीलाई पनि।
मन लाग्छ। देख्नु मेरो कपाल कति झर्छ यो केटीहरूले भुतालेर।
कपाल त धेरै बाक्लो छ तिम्रो, मनपर्छ कपाल पुरा?
ए होइन, झगडा पर्ला भनेको।
You like it shaved कि
तिनीहरूले मलाई भुताल्न सक्छ?
के छ ब्रो?
Hello doctor.
यो पनि मेरो राम्रो साथी हो। तर थाहा केटासँग फ्रेन्डसिप राम्रो हुँदो रहेछ नि केटीसँग भन्दा।
केटाहरूले क्या बुझ्छ त कि अस्ति गयो
मैले यसो बुझेको है, लाइक सबै रिलेसन त अब होइन फ्रेन्डसिपमा पनि त सीमित छ नि त, त्यो ए कपल चाहिँ हुन्छ भनिँदैन रहेछ नि त होइन। तर केटीसँग भन्दा केटासँग राम्रो हुँदो रहेछ। यो सो सपोर्टिभ अनि कस्तो सम्झाउने टाइपको पनि होइन।
ए अँ त्यो दिन लम्बो संसारमा
त्यो केटीहरूसँग त कस्तो रिस उठ्छ होइन मलाई। Is very good.
Doctor सुन न, म तिमीलाई एउटा कुरा भन्न आएको।
के
ए के सुने भन्छ के भएको छैन?
मैले सोध्छु
होइन, उसको बारेमा होइन, मेरो बारे कुरा।
के
मैले गर्लफ्रेन्ड बनाएको थिएँ कि होइन,
को
को
पछि भन्छु म त्यो नाम त।
कङ्ग्रेचुलेसन्स को भन न अहिले त यहीँको त होला, को बाहिर को छ नि त
त्यही भएर बाहिरको त बनाउनु मिले पो त,
लिएर आउँछु त्यो।
लिएर आउँछ रे।
भन्नु न। वे को होला जस्तो के होस् है, is very good.
घन्टा good, what the fuck,
Hello.
She is my girlfriend.
जली ना तेरी भी जली ना।
म त केही भन्दिनँ,
कस्तो कङ्ग्रेचुलेसन नै भन्न नमन लाग्यो कस्तो। ठिक छ ठिक छ ठिक छ, होइन ठिक छ ठिक छ, मुभ अन।
म भन्थेँ तर भयो भन्दिनँ।
म कसरी मुभ अन हुने मान्छे कसरी मुभ अन हुँदो रहेछ देख्यो, कसरी मुभ अन हुन्छ, इजी भयो
कङ्ग्रेचुलेसन।
Can you teach me?
म आएर मुभ अन भएको
तपाईँ किन हर्ट हुनुभयो?
छैन, हर्ट भएको छैन, ठिक छ।
छैन।
तपाईँ नि मलाई हग गर्नु न।
यस्तो डिसपोइन्ट त भइहाल्छ नि अभियसली, होइन तिमीसँग होइन भनेको नि त, that is different scenario हो।
ओए
उता बस।
नाइ, म त बस्दिनँ।
पानी खाएर आऊँ क्या एकछिन यार?
के भएको तपाईँलाई?
के भएको छैन, के भएको छैन, होइन एक्सपेक्ट गरेको थिएन रे।
के भयो? म पो अचम्ममा परेँ
होइन होइन तिम्रो रिलेसनसिपमा कम्प्लिट हो।
अँ,
ए हामीलाई कम्पिटिसन होइन, म मात्रै राम्रो भन्दिनँ, होइन तिमीलाई नराम्रो पनि भन्दिनँ, ठिकै छ, म नि उसलाई बुझिरहेको फ्लर्ट गरेर ठिक छ, बट तिमीले नि बुझ्छ भने रिलेसनसिपमै हुन्छ।
कि जस्ट प्र्याङ्क हो लास्टमा।
मैले बुझिसकेको
अस्ति म तिमीले भनेको थिएँ कि म नि रबिनालाई यो भने मैले हेरौँला रबिनाले भाउदिन्छ कि नै, मैले क्या कन्फिडेन्टली भनेको थिएँ कि I am so happy I took that decision तिमीलाई छोडेर।
दियो होइन त।
अरे कहना क्या चाहते हो?
2-3 दिनमा तिमी मुभ अनै हुन्छ, मुभ अन पनि रिलेसनसिपमा हुन्छ नि, that is
Oh,
भयो सकिसक्यो त।
very good.
सुन न, तिमी ब्रेकअप दिने बित्तिकै अर्को केटीसँग फ्लर्ट गर्न सक्छौ भने म चाहिँ मुभ अन हुन सक्दिनँ।
Just end this topic.
तिमी ब्रेकअप पनि नभइकन मेरो अरूलाई किस गर्न सक्छौ भनेदेखि म पनि त्यो सेम गर्न सक्छु नि त।
मैले उसलाई किस गरेँ होइन नि त।
अलिकति रोसिका ल सानो क्लियर गरिहाल्छु ल, नरिसाउ ल।
I already told you 1000 times I didn't kiss him.
That's okay. म एउटा कुरा भन्नु, जुन त्यो test थियो नि, मुस्कान र मेरो टेस्ट, त्यति बेला सानो इन्डिकेसन ट्रेलर मात्रै थियो कि एक्चुअली तिम्रो टेस्ट यहाँ
You were just trying to make you jealous.
तिमीले
चल्दैछ कि तिमी र म छुटेपछि तिमी 2-3 दिनमा मुभ अन हुन्छ भने चाहिँ मैले राम्रो गरेँ तिमीलाई छोडेर क्या, मैले त्यही Test गरेँ क्या।
Okay.
I'm so happy.
I'm also happy. तिमीसँग मैले कति बेला छुट्यो?
छैन नि सर, म फ्लर्ट गर्दै थिएँ नराम्रो मिल्छ भने किन उसलाई केही भनेको छैन, तिमी र म रिलेसनसिपमा बस्यो यो त भनेको छैन नि त, होइन बुझिरहेको हो भनेर भने
I heard that you guys want to stay in a relationship भने।
यस्तो कि मैले भन्दैछु त, हामी भएको त छैन नि त। You want to be you, तिमीले मान्छेले नमारिकन मर्डर केस हाल्नु मिल्दैन नि त।
त्यस्तै हो क्या। बट I'm so happy कि अहिले मैले तिमीलाई छोडेँ होइन, अहिले कस्तो खुसी लाग्यो मलाई। त्यो दिन टेस्टमा सानो मलाई मैले हिन्ट पाउँछु भने नि मैले क्या, त्यो हिन्ट त्यस्तै कुरा तिमीले यति धेरै माया गर्थ्यौ नि, 3 दिनमा तिमी अर्कोसँग अङ्कल मारेर बस्दैन थियो नि
त्यति सानो कुराले यो ब्रेकअप. You didn't trust me.
Let's not भयो।
त होइन। म आफूलाई राम्रो भन्दिनँ, म पनि फ्लर्ट गरेर चाहिँ ठिक थिएँ। That was all a part of my plan. म पनि राम्रो सिचुएसनमा सबैजना राम्रो हुन्छ, नराम्रोमा कस्तो हुन्छ म त्यो चेक गर्छु भने तिमीलाई पनि भन्यो, सबैको अगाडि भनिरहेको छु। मैले त्यो टेस्ट गर्न यहाँ आएको क्या। यो घरमा 3 महिना मात्र किन बस्नु पऱ्यो, सँगै लबिटै भएर बस्दैन नि त।
I asked you 2-3 times patch up गर्ने कि नगर्ने, हामी अब टुगेदर हुन्छ कि हुँदैन भन्दा तिमीले मलाई एक्ज्याक्टली के भन्यौ?
Yeah, that was the test. म त्यही हेर्दै थिएँ तिमी कति बेरसम्म चाहिँ हेर्छौ भनेर। एक्ज्याक्टली। सो तिमीलाई प्याचअप गर्दैन भन्ने त अरूसँग गइहाल्नु पऱ्यो। That is the difference के।
अरूसँग गइहाल्यो गयो भन्न गइहाल्यो।
यस्तो हो नि त, फेरि मैले पनि तिमीलाई सोधेको थिएँ क्या।
सोधेको थिएँ मैले, भने त रबिनाले हुन्छ भने हुन्छ भने त ठिक छ,
भयो त, we are happy for you guys. भयो त,
मैले तिमीलाई सोधेको पनि थिएँ क्या।
म रिसाएको होइन कि मनको कुरा भन्न पाइसकेँ।
छोडिदेऊ न ह्या।
मन्दिपले मैले भने, मैले कन्फिडेन्टली भने किनकि रबिनालाई I thought यति एनफ चिन्छु जस्तो लागेको थियो क्या, होइन यति चाँडो मुभ अन हुँदैन। एन्ड then त्यसपछि ट्राई गरेर हेरौँला, उसले भयो हुँदैन भने मैले भने हो कि झन्।
होइन, मैले बनाएको उसलाई मुभ अन त तिमीलाई मैले
That is good, that is good. यति चाँडो मुभ अन हुन्छ नि, that is good.
किनभने मैले तिमीलाई पनि सोधेको थिएँ होइन।
एउटा कुरा है म भन्छु,
वाह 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 वाह। ल हेर डक्टर, अब रबिनाको र मन्दिपको ट्याक्टुक भइसक्यो, अब बिचमा आउने होइन,
के भयो अरे मेरोमा तिमीले के
के भयो त?
अब यही विधवासँग बिहा गर्ने, ट्याक्रा टु ट्याक्रा टु।
उनीहरू चाहेकै त्यही हो क्या,
हामीलाई बिहे गर्नेको छैन, छँदै छैन है।
बात तो सही है।
अब रबिना र मन्दिपको बिचमा आउने होइन, यिनीहरू ट्याक्रा टुक
उनीहरू चाहेकै त्यही हो, त्यही भएर त ब्रेकअप गरेको।
म
म एउटा कुरा भन्छु कि
भइसक्यो,
बिचमा किन आउने के?
ट्याक्रा टुक भइसक्यो, अब यही विधवासँग बिहा गर्ने।
दुईजना टुगेदर हुन खोज्या हो कि रिलेसनमा बस्नु खोज्या हो? त्यही भएर
यहाँनिर
म बिचमा
मलाई ब्रेकअप
एभ्री वान is selfish होइन।
आएको छु, म आएको छु, म बिचमा आउँछु भनेको छु।
डक्टर सुन्नु न,
दिएको।
यस्तो के कहीँ निस्किनको लागि एउटा कुरा क्लियर गरेर निस्क्यो त्यो राम्रो भन्नु, मैले क्लियरिटी मात्रै दिएको हो कि मैले।
होइन, मैले खास गरी
म बिचमा आउँदिनँ,
टुगेदर हुनु थियो नि त, रिलेसनमा बस्नु थियो नि त, त्यही भएर मलाई ब्रेकअप गरे हो नि त तिमीले होइन?
होइन म यहाँ सुन न, मैले म
ल what if I say हाम्रो राम्रो फ्रेन्डसिप छ भने, what if I say,
बसेँ
friendship छ भने त म केही पनि भन्दिनँ थिएँ,
अनि त्यो सुनेको भरमा केही पनि हुँदैन।
फ्रेन्डसिप भएर राति 12 बजी आउँछ।
तर ब्रेकअप अनि सुन, I heard that you guys slept together.
नाइ, every one is selfish है, सबैले सोच।
A friendship
एउटै बेडमा
So what?
त्यसलाई
बसेँ हो, that is right.
So what? We did nothing wrong भने
एकछिन रुक न।
के भन्ने
के Shivraj,
so what?
त्यो रातिको टाइममा
तिमीले के भन्दै थियौ रे?
So you guys gave me space there, no, right?
तिम्रो
के भन्दै थियौ?
You
दिएको
दुईजना केही छैन राति के
guys gave me space there?
तिमी आफै गएको हो।
You guys gave me space there?
Yes, we gave you.
No, you didn't. You guys were
बोल्दैन
तिमी
एकछिन रुक,
bullying me.
आफै गएको।
अनि त्यो
एकछिन,
छोड
अनएक्सेप्टेबल थियो क्या। I don't like that.
cool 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 cool.
त्यो केटी केटी भएर
ओ त्यसो भए बाहिर आएर अर्को केटासँग सुत्नु चाहिँ राम्रो हो, त्यही पनि थाहा भई
नै
भन न एकछिन,
भई दिदी मान्छौ
ब्रो, मैले के
वेट
भने होइन,
भनिरहेको छु भन्दाखेरि
वेट गर न।
दिदी मान्छौ भने होइन अघिसम्म।
बोल्दैन।
तिमीहरू तिनजना केटी भएर एउटालाई बुली गरिरहेछौ भने I need someone to support me.
ए बुली गरे भन्दैन नानी, त्यसलाई बुली गरे भन्दैन।
I need someone to support me.
No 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 no, सपोर्टको लागि सँगै सुत्नुपर्छ, एउटै बेडमा
त्यो आफ्नो एक्सको
त्यही माथि केटा सुतेको
सँगै सुत्नुपर्छ, त्यो पनि केटासँग। उनीहरू पनि थियो नि होइन र?
हो, ऊ खाटमा
म त उठेर गइदिएको,
कपल्स रुममा सँगै सुत्नु भएन, कपल्स रुममा सँगै
अनि
एउटै पर्सन थियो त।
हामी रिलेसनमा थियौँ नि त, तर तिमी त
अनि
सो हामी पनि बुझिरहेको छौँ नि त।
थर्ड पर्सन भएर सुतेको हो नि त।
ल
सयमसँग ब्रेकअप भएको होइन तिम्रो? अनि कस्तो
सो ब्रेकअप भयो भन्दा म कोहीसँग पनि नबोल्नु नबुझ्नु।
बोल्न पाइयो तर सुत्नुको अर्थ चाहिँ के हो?
तिमीहरूले मलाई त स्पेस दिएको थियो।
तिमीहरू कहाँ जान्छ अब?
के हो? तिमीलाई बहाना चाहिएको थियो।
तिमीहरू कपाल भयो, तिमीहरू कहाँ जान्छौ? तिमीहरू कपाल अब कहाँ जान्छौ?
कस्तो कहाँ जान्छौ?
मिङ्गल
हामी त आफ्नो आफ्नो ठाउँमा जान्छौँ, आफ्नो आफ्नो ठाउँमा जान्छौँ।
रुममा सँगै सुत्ने होइन? होइन, त्यो कपाल रुममा गएर एउटै बेडमा सुत्ने होइन?
They were the one to bully me क्या।
कपाल गयो भने त that's different नि त। She is not in relationship with you नि त।
के गर्यो? So what? Did you do anything?
I heard पहिल्यैदेखि तिमीहरूको चलिरहेछ, फ्लर्ट गरिरहेछ, टुगेदर हुन खोजिरहेछ भनेर।
No. तिम्रो आँखाको अगाडि फ्लर्ट गरेको त म के झुटै बोलेँ? तिमीहरूको आँखाको अगाडि गरेको त फ्लर्ट।
तिमीहरूले मलाई डोमिनेट गर्नु राम्रो थियो, बुली गर्नु राम्रो थियो, टेकिङ एउटाको सपोर्ट लिएर अर्कोलाई डोमिनेट गर्नु चाहिँ it was okay.
यति सानो न्युमा नानु, ओ ओ ओ प्लिज, मैले कसैको support गरे होइन, तिम्रै गल्ती थियो नि त, तिम्रै गल्ती थियो नि त।
You were the one to say रोसिकाको गल्ती छ। ल you could tell me प्राइभेटमा, not त्यहाँनिर जो चाहिँ मेरो लागि त्यहाँनिर झगडा गरिरहेको छ भने त्यसको अगाडि भन्ने होइन नि त।
मैले त स्पेस ठाउँमै भनिदियो हो, मुख्य अगाडि भने हो, मुख्य अगाडि भने हो, पछाडि कुरा काट्यो होइन, जे हो त्यही हो भन्दा।
Like you guys are so good at pretending नि हुन्छ नि, नाना थरी कुरा सुनेर भयो।
ओ नो, प्रिटेन्डिङ गर्न त तिमी गुड हो क्या। प्लिज अरूलाई दोष नदेऊ, अरूलाई दोष नदेऊ, गल्तीलाई गल्ती भन्न पाइन्छ।
ल भयो, ठिक छ, I am wrong, it's okay. ल भयो भयो नि त।
तिम्रो गल्ती थियो, तिमीलाई बुली गरे होइन।
I don't want you guys. के भयो त अब, के भयो त?
तिमीलाई कसरी मैले बुली गरेँ ल भन त, कुन आधारले तिमीले बुली भन्न पायो?
कसरी गरेर तिनजना एकैचोटि हुने अनि त्यसपछि एउटा केटीलाई मात्रै त्यो भन्ने त्यो राम्रो हो?
तिमीलाई मैले भुताले, तिमीलाई मैले भुताले, अनि बुली भने के?
मैले त्यसो कुरा गरेँ। बुलिङ डजन्ट मिन त्यो कुट्नै पर्छ यस्तो भनेर भनेको एउटालाई अलोन फिल गराउनु is also bullying.
कस्तो बुली त?
सबैजना सँगै
ल
तिम्रो गल्ती थियो, तिम्रो गल्ती मात्र
बसिसकेपछि you
जो चोर उसै
भने हो। न मैले सबिनाको सपोर्ट ल्यायो, न तिम्रो सपोर्ट ल्यायो, मैले जे देखेँ त्यही भने हो।
guys were not giving me space there first of all.
मलाई यार,
मैले
बहाना चाहिएको थियो भन न सँगै सुत्नलाई, पायो खुसी भयो
टाउको दुखिसक्यो।
उयो नभएको भए पनि नि म यहीँनिर सुत्थेँ।
होइन? खुसी भयो। अब साडी पनि उतार्ने होला नि त होइन?
म एक दिन किचनमा पनि सुतेको। That doesn't mean कि अब म केटासँग नै सुत्छु भन्ने होइन।
ओ कहिले सुत्यौ, कहिले सुत्यौ?
अस्ति नै सुतेको, म किचनमा सुतेको।
जो चोर उसै चोर
किन सुत्नु पर्यो त?
किन नसुत्ने त?
मन्दिर उठेर भन्दैन भन।
म तपाईँहरू चाहिँ सँग चाहिँ किन सुत्नु त, जब कि मलाई केही रिलेसनै राख्नु छैन।
ल झगडा गरेर ठिक छ, fine, you don't have any place, but it doesn't mean that सुत्यो।
हामी सुते तँलाई के प्रब्लम भयो? हामी सुते तिमीलाई के प्रब्लम?
मलाई भयो नि त, म रिलेसनमा थिइनँ नि त, रिसेन्टली 1 day 2 day भयो, हाम्रो सेकेन्ड डे हो।
आफ्नो बुढासँग त बस। अब तिमीहरू छ, म मात्रै रिलेसनसिपमा छुइनँ नि त अहिले।
ल अब अघि बढ्ने है,
यस्तो हो क्या, यस्तो यस्तो
सेकेन्ड डे भइसक्यो नि त, 2 दिन भइसक्यो यस्तो लपलेको।
टुगेदर हुने है भनेर। किनभने तिमीले मलाई प्याचअप पनि दिँदैनौ, म अरू जस्तो केटी पनि
यस्तो हो क्या।
त्यही त भने त।
होइन कि तिमीले मलाई छोड्यो भने म रुएर बस्ने त्यो टाइपको होइन।
एक्ज्याक्टली, that's very good. अरूसँग गइहाल्यो भने मैले भने नि, एउटा इक्जाम्पल भन्छु कि मैले त्यो दिन भने नि, तिम्रो र मेरो झगडा पऱ्यो, तिमी कसैलाई किस गर्छौ भने नि, बिहेपछि अरूसँग जान्छौ भने यही इक्जाम्पल हो कि।
तिमी मुभ अन हुन सक्छौ भने म पनि सक्छु। त्यो तिम्रो घटिया सोच हो, तिम्रो घटिया सोच हो।
2 दिन भयो प्याचअप, सुन न सुन, ए हो तिमी पनि गतिलो छैन ल। त्यसो भएदेखि सुन न सुन, अहिले मैले छोडेको 2-4 दिनमा गयो त तिमी पनि होइन।
म गतिलो छैन नि, तिमी पनि छैनौ।
मम्मीलाई म के नराम्रो भन्दिनँ ब्रो, I know that.
गएँ किन तिमी टुगेदर नहुने नै भन्यौ नि त।
Leave them, leave them.
Exactly, so के भयो त?
You said you don't want to patch up, you don't want to stay together.
हो एक्ज्याक्टली, सक्यो त।
त्यो झगडा गर्नु पनि एउटा जस्ट एउटा बहाना त हो, तिमीलाई टाढिनु थियो नि त। ठुलो ठुलो त रिजन त थिएन, ठुलो त रिजन थिएन।
टाढिनको लागि म यत्तिकै पनि भनिदिन्थेँ कि, केही रिजनै चाहिँदैन क्या मलाई।
यो लम्बुलाई चाहिँ के प्रब्लम छ हो?
राति सुत्न पर्नु मलाई, बुझ्यौ?
अनि प्रब्लम भयो, उनीहरूलाई प्रब्लम भयो भए सुतिरहेको
कस्तो मातेको हो
म बिरामी हुन
छ।
भने
अनि देख्ने
थालिसकेँ, यहाँ बिहा गर्न आएको यी चटक हेऱ्यो सक्यो।
अब बिहा गर्ने यस्तो भए त केटी पाउनु
अब उसले के डक्टरले फेरि के भन्छ, साथीहरू बुझ्देऊ न यार, तिमी
मलाई भन्न देख्नेलाई लाज भन्ने यही हो।
कस्तो अचम्म
तर बुझ्दिएको चाहिँ हो, त्यो
बुझ्देऊ न,
लाग्छ कि मलाई त।
चाहिँ ठिक छ।
यिनीहरूले कस्तो नराम्रो सेन्सले हेर्छ है। We slept together.
एउटा
तिमी सुन के, तिमी एउटा कुरा सुन, तिमी
Sorry.
छोरी मान्छे भएर यस
छोरी मान्छे हौ, तिमी आफै ठुलो बन्ने आफै मै राम्रो बन्ने नबन न। तिमी राति 12 बजे कसैको ठाउँमा सुतिरहेको आयो भने डिस्टर्ब हुन्छ कि हुँदैन, यति कुरा भन।
हो डिस्टर्ब हुन्छ ल, डिस्टर्ब भयो
उसले भन्यो, ऊ पनि भन्यो,
त्यो टाइममा डक्टरलाई मैले एउटा साथी भनेर म यो बेड पनि छोडेर गएको हो है फेरि। हो कि हो कि होइन?
उसले भन्नु म पनि गएको हो।
ल भन।
हो।
तिमीहरू जानु मिल्छ भने हामीलाई त के डाहै छैन, के डाहा छैन
त्यही भने हामीलाई।
हो
होइन, के को डाहा भने यहाँ त त्यही माया खोज्न आएको हो, माया पाइरह भने ओके होइन।
हो
तर
त्यो बेलामा ऊ मसँगै देख्दाखेरि तिमीले मलाई त्यस्तो भनेको थियौ, हामी रिलेसनमा बस्थ्यौँ अनि he is my man यताउति टाइपको तपाईँ बिचमा आउनुभयो भनेको थियौ।
के भन्यो?
अनि नाउ जब उसले तिमीलाई फ्लर्ट गर्यो अनि you happy with it and you guys want to stay in a relationship right now, होइन
भनेपछि त
ल,
त?
कतिपय ब्रेकअप हुन्छ
we will be in relation होइन, हामी रिलेसनमा हुन्छौँ। तर अहिले भर्खर तपाईँले के भन्नुभयो? You still love him भनेर भन्नुभयो। See, what is this relation?
Yes, I do. So what? So what?
Is this your relation?
माया गर्ने एकजना अनुहारमा अर्को बस्ने हो कि त्यस्तो हो क्या खालको माया हो कि?
Is this your relation?
So what?
एकजना अनुहारमा अनि किस्ने अर्को माया गर्ने हो क्या?
Is this your relation?
के त हो?
म उहाँसँग छु भने म अब अहिले पनि।
ए पहिला तिमी पनि सरीसँग थियो क्या, धेरै नाटक नगर न।
तिमी नजिक
So what?
होइन, ऊ पनि सरीसँग थियो नि त यार।
So what?
कति
अब त म जाँदिनँ नि त
हामी पनि पहिला उसँग गएको थियौँ नि त, अहिले जाँदैछु नि त।
हो।
तिमीले के कुरा गरे त यार?
माया त गर्छ नि त स्टेज
त्यो सरीको लागि यहाँ सुन, त्यसै कुरा गर्ने हो भने आजसम्म सरीको लागि विधवा भएर बसिरहेको तिमी,
म गर्दिनँ, सरीमा माया गर्दिनँ।
गरेर हो।
आजसम्म कोही नपाएर।
सुनिस् सुनिस्, यही सुन्नलाई सेतो गरेर होइन।
अरे यार अस्ति त्यो कोहीसँग पनि कम्पेयर नगर के हुन्छ नि एउटा, होइन हुन्छ नि एउटा, हुन्छ नि यार।
यही कुरा छोडेको हो के, यही कारणले छोडेको हो। सरिनले यही कारणले छोडेको हो।
म सरीसँग हुँदाखेरि I was so loyal.
हात चाहिँ हान्ने
म कोही केटासँग पनि बोल्दिनँ थिएँ bro.
No, you are not.
Mind your language first कुरा।
You bro, yo bro. Oh.
म उसँग रिलेसनमा हुँदाखेरि कहिले पनि अरूसँग गइनँ।
मलाई डिजे पार्टी जस्तो लागेको,
Nice, nice. I'm very proud of you.
No that.
त्यहाँ काभ्रेले सम्झिला हेर्न अर्को
I'm very proud of you.
यो त छप्री नै हो कि
मलाई डिजे पार्टी।
यसकै काम हो कि कुरा यता गर्ने उता गर्ने।
अँ भने पहिला भरुवा सरिन थियो, अहिले सेकेन्ड भरुवा आएको छ।
यो सेकेन्ड सरी हो कि
राम्रो काम हो।
भरुवा भनिँदैन त्यसलाई, जे देखेको त्यही बोलेको भनिन्छ।
अनुहार र दनुहार प्रियङ्का चोप्रा मिलेन तर
थोप्रा र चोपडा प्रियङ्का चोपडा, यस।
यस्तो के केटाले केटीलाई भनेको छ, म भन्छु तेरो भन्दा थोडा मेरो धेरै राम्रो छ।
हो, यताबाट आउँछ।
तैँले मलाई भन्नु सक्दैनस् कि त्यो कुरा चाहिँ।
वाह
फेरि केटाले केटीलाई भन्नु सुहाउँदैन, मलाई भनेर देखाएन के कुरामा कम्पेयर गर्छस् मलाई भन्न, केहीसँग कम्पेयर मसँग कम्पेयर गर्न के कुरामा गर्छस्?
राम्रो भए किन होइन, पनि हुनु पर्यो।
तेरो एउटा हाइट ठुलो, त्यो बाहेक केही पनि छैन।
वाह वाह, डक्टर जस्तो त लागेन अहिले त मलाई।
मलाई लाग्यो नलाग्यो भाइ, त इन्जिनियर होइन, आफ्नो मुख बना पहिला,
अनुहार यति हो।
इन्जिनियर हो अन्त।
आफ्नो मुखको स्ट्रक्चर बना पहिला। मुखमा बम परिरहेको छ।
हो,
Look at your face.
भयो।
Fucking broken, bro. Don't let me get there. Roast आउँछ बच्चाले पुरा हानिदिन्छु।
कसलाई मुख छाडे?
मुख छाडे अरे, अनि उसले चाहिँ के छाडे त?
He's just jealous. केटी नपाएर खरेको हो कि भनेर।
उसले के छाडे त?
खरिएको खरिसक्यो।
मलाई त लास्ट ढाँटेको ढाँटिदियो यार।
मैले त ऊ छाडिदिन्छु
केटी नपाएर
होइन, म त्यहाँ सुत्छु नि।
ऊ।
त्यही होस् ब्रो, त त्यही होस्, त्यो लेभल त्यही हो।
मेरो लेभल ए
माया
ए यसले एउटा भाडामा लिएर आएको थियो एउटा कोट र प्यान्ट, त्यही 24 घन्टा लाउँछ, सुत्ने पनि त्यही, लगाउने पनि त्यही, हग्ने पनि त्यही, सबै त्यही, खाना खाने पनि त्यही ब्रो।
लेभल
घिन लाग्दैन? कपडा एकचोटि चेन्ज गर, गनाउँछ राति सुत्दाखेरि यार।
हुन त्यसले
रोहिणी, मेरो दुईटा छ। I have two to
थाहा छ, थाहा छ।
तेरो दुईटा छ, मेरो
exchange ल प्लिज।
तपाईँ इमिडिएटली ल्याएर
36वटा छ, याद राख,
मेरो दुईटा छ, मेरो दुईटा छ।
दिनु नि त अहिले,
36वटा छ, याद राख।
के छ? देखा त, देखा त।
ल याद राख, जहिले पनि टिलिक्क टल्किन्छ, बुझ्यौ?
दिनु नि त अहिले।
यस्तो स्मेल गर्छ नि त्यो।
ठिक छ, म यहाँ एउटा दाग लगाइदिन्छु कि सेतो, भोलि चेन्ज गरेर देखा सक्छस्?
किन्न सक्ने होला के?
ल अहिले, ल अहिले गर्छस्? केले गर्ने? ल let's do that.
म्याडमको साडी लिएर आउनुहोस् त हेरौँ।
गर, किन नगर्ने? गर।
त्यो नाटक गर्नुको लागि जसले चाहिँ भनिदिन्छ ब्रो।
अरे यार, यो के यहाँ नाटक
म्याडमको पनि दुईवटा साडी छ अरे।
तेरो सुन्नु, ब्लेजरमा यस्तो काचक कुचुक परेको हुँदैन के, कति दिन लाएर सुतेर हो क्या, तैँले त्यसले फरक पायो।
गरिरहेछ? म क्यारेक्टरमा छु।
म हरेक दिन ब्लेजर लाउँछु ब्रो, मलाई सोध्न।
यो मेरो ह्याबिट सुन न, सुन, मेरो पर्सनल ह्याबिटतिर त किन जान्छस् भने के चाहिन्छ।
अब तैँले पनि पर्सनल कुरा होइन, तैँ सुरु गरे होइन, मुखको कुरा गरे होइन, पर्सनल कुरा गरे होइन।
व्यवहार हुनु पऱ्यो नि त, छोरा मात्रै भएर भएन।
उसलाई कुरा गरेको,
Just tell him that.
अन्त मैले डिफेन्ड गरेको नि त, केटीलाई नभन्नु, मलाई भन्न। अन्त मलाई भन्नु त केही छैन, केहीमा जित्न सक्दैनस् तँ त धेरै आयो गयो ब्रो।
उसलाई गरेर ऊ बोलेको त क्याउ च्याउ च्याउ च्याउ
का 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 का
त पनि गोरे त छैनस् भाइ, काली भने हेर्न त्यो पनि काली छैन, बोका जस्तो दारी बोकेर बसेस् केही न जुङ्गा आएको छ, न दारी आएको, न थोपडा मिलेको छ।
भयो।
यो भनेको प्राकृतिकले दिएको चिज हो के।
अनि मेरो चाहिँ कसले बनाउँछ अब?
बाँदर हो, बाँदर
दारी केटा भएपछि सबै मजाको हुनुपर्छ, केटा भएपछि
बाँदर हो, शरीरभरि रमाउने।
हो। म भन्छु यार, केटा भनेको मर्द यस्तो हुन्छ, यो केटीको जस्तो भुताले नआइज, कुखुरा जस्तो भुताले नआओस् भाइ।
अरे मर्दको रम्काउँछ थाहा हो, तँ थाहा मर्दको रम यहाँ आउँछ, यहाँ
इति छ्या, त आधी मर्द होस् कि आधी मर्द होस्, तेरो जुङ्गा पनि आधी आउँछ ब्रो, त आधी मर्द होस्, पुरा मर्द यस्तो हुन्छ यार।
भयो क्या?
त आधी मर्द केटी जस्तो भयो तँलाई सजिलो नहेरे हो कि केटा मर्द हुनुपर्छ तब केटीले हेर्छ, दम हुनुपर्छ केटी बढाउनु पनि स्किल हुनुपर्छ।
धेरै ज्ञान छ।
केटीले तँलाई हेर्दै छ्या यस्तो केटासँग बस्छु भनेर बस्दैन कोही पनि।
अरे यार सुन्न सुन्न, म त जस्तो पेले भए परिनँ, मसँग न केटी पटाउने स्केल छ न मसँग
भयो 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 भयो।
स्केल होइन, स्किल
केही छैन।
Skills, SKILL, skills.
skill scale scale भनेको स्केल हो। त इङ्ग्लिस नबोल के, स्ट्रेसलाई स्ट्रेस स्ट्रेस भन्ने नबोल,
Scale भनेको SKALE scale हो। यति कुरा याद राख।
इङ्ग्लिसमा त गर्दै नगर त मसँग।
ल,
मेरो शब्द, मेरो आवाज, मेरो जिब्रो, बुझ्यौ?
हो मेरो कानले सुन्नु पऱ्यो नि त, अरू अलिक गर बोल, म सुन्दिनँ ल।
मेरो फेस, मेरो लाइफ।
अरे सिङ्गल कहाँबाट बोलिन्छ, कहाँबाट बोलिन्छ?
मेरो कानले सुनेपछि बोल्छु नि त,
तिम्रो दुईजना उता साइडमा जाऊ,
गर्दैन।
अब बोलेपछि रिप्लाई पनि सुन्न नि त।
प्र्याक्टिस गर।
त बिच बाठे भएर आएको होइन बिचमा, हामी चारजना बिच कुरा चल्यो, त बाठे भएर आएको होइन।
मेरो बोली यस्तै छ, मेरो बोली यस्तै छ, के भएछ नि मा
आफूलाई चाहिँ मै हुँ भन्छ, अरूको
छ छ
भगवान्ले गरा यस्तै, म खुसी छु।
थोप्रा जज गर्छ आफ्नो व्यवहार।
हो, खुसी हुनुपर्छ, सिक्नुपर्छ, नत्र भए
मान्छे राम्रो
भन्न नि कसले भनेको,
रियलिस्टिक भए दुःखी हुन्थिस् त, डिप्रेसनमा जान्थिस्।
व्यवहारले हुन्छ।
भन्न नि कसले भनेको?
आफ्नो पारा दिएर तपाईँ खुसी हुँदा राम्रो।
म अब चाहिँ डिप्रेसन जान्छु, तिमीहरूको यो हरकत देखेर।
आम ह्याप्पी। के भनिस्, के भनिस् डिप्रेसन फेरि भन्दा के भनिस्, के भनिस् भन्दा डिप्रेसन के भनिस् फेरि भन्दा डिप्रेसन भन्दा भन्नु भन्दा डिप्रेसन मात्रै भन्ने
ए ल ल, रोक रोक रोक।
स्पेलिङ भन्न लाउनु न, स्पेलिङ
कि
डिप्रेसन
भन्नु, स्पेलिङ।
बिचराले चारचोटि मैले डिप्रेसन भनेको सुनेर बल्ल भने डिप्रेसन के भन्दै थियो कि यसले।
सुन, आफै आफैमा घमण्ड गर्ने होइन, घमण्डले खान्छ, घमण्डले एक दिन खान्छ, याद राख, एटिट्युडले घमण्डले खान्छ।
म त गर्छु ब्रो, मैले यत्रो मेहनत गरेको छु त घमण्ड गर्न सक्छु, सक्दैन। म जहाँ छु आफ्नो घमण्डले गर्दा छु, आफ्नो इगो, किनकि मलाई म के हो थाहा छ कि, मेरो आफ्नो विकनेस पनि थाहा छ, मलाई मेरो स्ट्रेन्थ पनि थाहा छ।
लास्ट लास्ट कमेडी गर्छु यार, एटिट्युड यो चाहिँ यार ठुलो भइस्
तँलाई आफ्नो बारेमा केही थाहा छैन।
यहाँ भएको छैन,
त, मान्छे
ठुलो छु त,
नबोल्नु नि।
लोयल हुनुपर्छ, बुझ्यो नि?
लोयल हुनुपर्छ, छु त, हुने ठाउँमा हुन्छु।
कहाँ हुन्छ टोइलेटमा?
यस्तो केटीको लागि लोयल हुनु
टोयलेटमा के तँ भए मात्रै ब्रो।
यस्तो केटी, ओए कस्तो केटी, कस्तो केटी, कस्तो केटी,
जो चाहिँ एउटाको अङ्गालोमा छ, don't touch me.
हात्तीमा झगडा केही नगर प्लिज।
जो चाहिँ एउटा भन्छु नि, जो चाहिँ अर्को अङ्गालोमा छ, what you said is you still love him, you still love him.
कस्तो केटी? Why are you judging me? कस्तो जज गरेर? Oh, and what about you? What about you? You slept with him.
What? So what? We will be in relation.
Relationमा नभइकन तैँले गरेको चिज चाहिँ सबै राम्रो, मैले गरेको चाहिँ नराम्रो।
We will be. We will be.
पहिला आफ्नो थोप्रा हेर बहिनी, तँभन्दा त धेरै राम्रो छ, तँभन्दा त धेरै राम्रो छ।
आफ्नो हेरे हुन्छ क्यारेक्टर। Then talk to me. हो
थोप्रा पनि राम्रो छ, क्यारेक्टरमा नि राम्रो छ।
केमा कस्तो?
मेरो क्यारेक्टरमा चाहिँ दाग नलगा, मेरो क्यारेक्टरमा नआओस्।
ल ल ल, let's point out, let's point out. त्यही भएर योसँग अँगालोमा भएर यसलाई माया गर्छु भने, यसलाई माया गर्छु भने, अनि यो रिलेसन पार्टनरको कुरा हो।
मतलब कुरा हो। पहिला रिलेसनमा बस, त्यसपछि भन के।
बस्छु, त्यो तैँले मलाई भनिरहनु पर्ने कुरा नै होइन।
अहिले नभन, अहिले नभन।
You are just jealous यार,
बस्नु ठुलो कुरा होइन, रिलेसनमा बस्नु ठुलो कुरा होइन, relation टिकाउनु ठुलो कुरा हो।
you are just jealous, you are just jealous. त्यही त तैँले सकिनस्, त्यही त तैँले सकिनस्।
जेलसको कुरा होइन, जे कुरा चाहिँ हो। के सकिनस्, के सकिनस्?
पार्टनर भएको कति नै भएर छुट्टेर आइस, अरू केटालाई किस गरेर गइस।
तँलाई के मतलब, तँलाई के मतलब, तँलाई के मतलब? तेरो मतलबको कुरा हो, तेरो मतलबको कुरा हो।
मेरो रिलेसन नबोल न त, तेरो चाहिँ हो
रिलेसनमा के रिलेसनमा बस्छिस् त? रिलेसनमा
बस्छु, त्यो हाम्रो म्याटर हो क्या।
त्यो पोइन्टलेस कुरा नगरी हुन्छ कि छोडिदिएर सिका।
त्यही भएर तपाईँलाई माया गर्छ अरे, अनि उसको अँगालोमा छ जब कि उसको बोयफ्रेन्ड छ।
तिम्रो जाने झगडा काम
मेरो चोइस हो नि त।
ल
It's none of your business है। बढी नबोल भनिरहेको छु। आफ्नो क्यारेक्टर पहिला हेर अनि अरूलाई भन।
ए अँ हुन्छ ल, हस् हस्, जित्यो,
ठुलो कुरा गर्छ।
यार तैँले फेर्दै यार,
जितेर पुग्यो, पुग्यो, अँ पुग्यो नि त, पुग्यो नि त, ल पुग्यो
ए तैँले जितिस् होला क्या, त्यस्तो सोच भएको छैन क्या, त्यति त्यस्तो सोच
ठिक छ ठिक छ ठिक छ ठिकै छ।
पुग्यो।
भएको छैन क्या।
अब जति जे गरे पनि यो लामो जान्छ कुरा त्यस्तै होइन।
यो त obviously गइहाल्छ नि।
ल all the best to both of you. ठिक छ, जे भयो राम्रो भयो, हाम्रो बिचमा जे पनि त्यो ठिकै छ।
त्यही हामीलाई केही इस्यु नै थिएन।
त्यो झगडा गरेर न्यु खोजे त्यो नराम्रो एन्डमा गर्नु पर्दैन।
मैले नि गर्नु छैन, मैले नि गर्नु
It's okay, you be happy, I'll be happy, सँगै बस्नुपर्छ एउटै घरमा हो। ठिकै छ, all the best, be happy. हाम्रो बिचमा अनफोर्चुनेटली भएन कुराहरू, ठिक छ, it's okay, अगाडि बढ, अल the best. मन्दिरसँग मनमुटाव केही छैन, उसँग अब बिचको बेलामा भन्यो होला, त्यस्तै होला।
जाऊ जाऊ, भित्र जाऊ, भित्र भित्र जाऊ।
That's all.
हो अब ए छोड न,
एकछिन न, त्यस्तो केटी यसले मेरो
उसलाई अब छोड्दैन त, अलिक खुला गर्न
तिमी पनि
ए
क्यारेक्टरमा दाग
खोजेको।
भयो त
लाग्यो क्या, यसले मेरो
एकछिन बास त्यो झगडा पर्छ,
भयो।
क्यारेक्टरमा दाग लाग्यो क्या।
नबोल्ने हुन्छ कि।
ए भगवान्, ए भगवान्
मलाई चित्त बुझेन। म
Nice, he still loves you
यार,
बस्छु, म कुरा गर्छु,
That is different,
रे क्या।
म कुरा गर्छु।
छँदैछ त्यो छ।
उम्लेको दुध खरानीमा पुग्छ क्या।
होइन, यसले के क्यारेक्टर स्यारेक्टर के भनेर पहिला आफ्नो हेर्नु पऱ्यो नि त। उसको र मेरोमा के डिफ्रेन्स छ?
भयो त छोडिदेऊ न।
धेरै डिफ्रेन्स छ नि।
उसलाई पनि सरिनले छोडेकै हो, अर्को केटीसँग गएकै हो होइन? अनि ऊ यता आएर ऊ अरूसँग फ्लर्ट गरेकै हो, जबकि थाहा छ अघिबाट मलाई दिदी मान्छ भनिरहेको थियो।
म त बुझ्दैछु, म यहाँ बुझ्दैछु।
अनि दिदी मानेको मान्छेको बोयफ्रेन्डसँग सेम बेड सेयर गरेर सुतिरहेको छ। यसको क्यारेक्टर राम्रो, वा तेरो क्यारेक्टर राम्रो
हामी एउटा ब्लड सेयर गर्छौँ, एउटा ब्लड सेयर गर्छौँ, एउटा ब्लड सेयर गर्छौँ।
भयो आउनु भने भयो।
हो। एकछिन बस भनिरहेको छु है।
मायाले भनेछ
भाइसँग लभ पऱ्यो भने त्यस्तै हुन्छ कि ब्रो, दिदीसँग लभ पार्नु हुँदैन त्यो भएर मन्दिप।
भाइसँगको कुरा होइन क्या, मलाई यहाँ चित्त बुझेन, क्यारेक्टरको कुरा आयो यहाँ।
यहाँ सुन के, भाइ होस् दाइ होस् होइन, माया छ भने उमेरसँग म्याटर नगर कहिले पनि, हो कि नि?
होइन, माया छ, माया छ, देखिरहेछ, माया देखिरहेछ एकदम। ठिक छ,
बुझ्यो नि?
रिलेसन कुरा, रिलेसनमा बस्नु ठुलो कुरा होइन क्या, टिकाउनु ठुलो कुरा हो क्या, जुन यो मान्छेले टिकाउनु सकेन क्या।
मैले क्यारेक्टरको कस्तो कुरा गरेको भन्दाखेरि We'll prove them wrong.
अनि Single बस्छु भन्दै थियो, अनि उसँग बेड सेयर गरिरहेछ, बसिरहेछ, फ्लर्ट गरिरहेछ।
We will.
अब त्यसलाई चाहिँ मैले के भन्नु त?
अब रिलेसनमा हुन्छ त कति टाउको
अब ऊ राम्रो रे,
उसलाई उठायो
दुखेको।
तिमी चाहिँ किन बढी बोलिरहेको?
सँगै सुतेको थियो,
मेरो पार्टनर हो नि त अब त।
कहिले भयो पार्टनर?
अब ल कस्तो अचम्मको यार।
भयो पार्टनर रिलेसन
अघि त फ्रेन्डसिप भन्दै थियो त तिमीहरू।
आक्स हिम। अघि फ्रेन्डसिप भएर सुतेको भन्दै थियो, अहिले किन कुरा चेन्ज
So what?
जे नि बोल्छ
गरेर?
So what?
As friend पनि बस्दा
जे नि बोल्छ।
त्यही भएन।
केही हुँदैन क्या, यस्तो छ त्यो अलग्गै त्यो नर्मल, म सानो भन्छु कि त्यो नर्मल घरको सिचुएसन हो।
हेरेको जस्तो भएछ यार।
हिँड भने क्या अब यस्तोहरूको कुरा कति सुनिरह होइन।
प्लिज प्लिज, मलाई प्लिज
खुल्ला गर्ने हो नि त, मन खुल्ला गर्ने।
प्लिज है,
भयो त्यही भयो, आऊ
मैले
भयो छोरा।
छोड्दै छोड्ने एकचोटि मन खुल्ला गर्ने माया माया यसो कुल गराउ क्या, यहीँ बसेर कुल गराउन तिमी यार,
है, मलाई चित्त बुझाएन है, अनि म गन्दिनँ नि कसैलाई फेरि।
होइन बोल्न त्यो
माया गर्ने मान्छे
भएन, यो तरिका
मनको कुरा ठिक
कुल कुल गराउनु उसलाई।
भएन।
यस्तो माया पछि शान्त काम गराउनु पर्यो, माया गर्नु पर्यो बिस्तारै यहाँ, अनि क्लियर गर, उसको मन हल्का हुन्छ।
म झगडा गर्न आएको होइन नि त यहाँ।
तिमी भित्र जाऊ, तिमी भित्र जाऊ, म कुरा गर्छु, जाऊ।
म जाँदिनँ।
यो हो नि त माया।
किन जाने भयो म? तिमीलाई लगेर मात्रै जान्छु।
बरु उसलाई पानी ल्याइदियो, पानी ल्याइदियो, पानी ल्याइदियो, थोरै ल्याइदियो न, यस्तोमा पानी खायो भने
पानी खाने?
यही भन्ने सुतेर प्रब्लम भयो।
शीतल हुन्छ। पानी
कस्तो भने हामी लाइफको डिसिजन किन लिइरहेछ?
अहिलेसम्म साथी रे, अनि अब अहिले रिलेसनमा जान्छु रे, फेरि उ गर्छु रे, सरी रे।
छोडिदियो,
हामी टकिङ फेजमा छौँ।
Oh my God, you're so good at pretending.
Thank you. छुडाइछ दा, छुडाइछ दा, thank you.
भन्नै पर्दैन, अरूको क्यारेक्टरमा कुरा गर्छु, पहिला आफ्नो क्यारेक्टर हेर्न।
अँ हामी रिलेसनमा हौँ कि न हो?
म उसँग रिलेसन हो त तँलाई के भयो त? तँ रिलेसनमा
सेम
ल भयो क्या, छोडिदेऊ न।
छैनस् नानी, ठुलो कुरा नगर।
तिमीलाई के भयो Rabina?
He is single, he is single है।
Rabina तिमी ल I'm single.
I'm talking with her, please. म उसँग कुरा गरिरहेको छु, तिमी नबोल।
ल go ahead, go ahead, भन भन।
तिमीलाई भनेको छुइनँ मैले, होइन?
I have something to say once you're done, म भन्छु।
उसले भन्यो नि त मलाई, मलाई चित्त बुझेन नि त, त्यसको पनि त कारण छ नि त।
के कुरा चित्त बुझेन? के कुरा चित्त बुझेन?
I'll handle this one.
होइन, मलाई चित्त बुझेन नि त। तिमीले मलाई उसँग रिलेसनमा गयो भन्यो, त्यो कुरा ओके है।
अँ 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 किन?
म किन गएँ भन्ने पनि त कुरा हुन्छ नि त। Because he said he want to stay single है।
अँ
अनि अब प्याचअप गर्ने म तिन चारचोटि मैले सोधिसकेँ है। एन्ड then he said नबस्ने नबस्ने, म सिङ्गलै बस्छु केही टाइमको लागि।
अँ
He said so ल ठिकै छ, सिङ्गलै बस्ने भए मुभ अन गरेँ मैले। I'm not like other कि एउटाले छोड्यो भनेर रुएर लाइक अब प्लिज मलाई तिमी नै चाहियो भनेर।
Exactly.
अब लेक्सी पनि त किन नराम्रो भयो तिम्रो लागि?
Exactly.
म लेक्सीसँग झगडा गरेँ नि, अहिले आएर मैले लेक्सीको फिलिङ बुझिरहेको छु क्या, किनभने तिमी अरूसँग छौ अहिले। फर इक्जाम्पल रोसिका है, सुन न, अब म आएर यहाँ उसँग झगडा गरेँ भने तिम्रो लागि, जब तिमीले मलाई ब्रेकअप दिइसक्यो त्यो काम त छैन।
लेक्सी र मेरो स्टोरी नै डिफ्रेन्ट छ क्या,
जुन लेक्सीले गल्ती गर्यो त्यो म गल्ती गर्न चाहन्न, त्यही भएर I move down.
त्यही गर्दैछौ त।
So what, so what?
That is good. तिमी मुभ अन भयो। यस्तो के सुन, तिमीलाई नराम्रो भनेको छैन कि, That is too different.
अनि म कसरी नराम्रो भयो यो कुरामा? अनि उसले मेरो क्यारेक्टरमा कसरी दाग लगायो त? एउटाको अँगालोमा भएर यो भयो त्यो भयो भनिरहेछ।
तिमीहरू दुईजना, तिमीले पनि बेडमा सुत्यो यो भन्दैछौ कि that is true, तिमीले पनि ट्रु। सुन म भनिदिन्छु, तिमीले अहिले मन्दिपसँग नभइकन यो कुरा पोइन्ट उठाउनु क्या मिल्थ्यो क्या, एकदम सुहाउँथ्यो। तिमी अरूको अँगालोमा बसेर मलाई तिमीहरू सुतिस यो त्यो भन्न कसरी सुहायो तिमीले? मलाई त्यो कुरा भन त, कसरी सो तिमी उसँग अँगालो मारेर गालामा किस खाएर चाहिँ मेरो आँखाको अगाडि
किन सुहाउँदैन? किन सुहाउँदैन? तिमी त उसँग रिलेसनमा छैनौ नि त, उसँग रिलेसनमा छैनौ नि त,
पहिला त पहिला तिमीहरू दुइटा सुन
अब त रिलेसनसिपमा अब भन्न
रिलेसनमा छैनौ नि त।
न, पहिला
पाउँदैनौ कि, योभन्दा अगाडि भन्न सुहाउँथ्यो कि।
त्यही त योभन्दा अगाडि सुहाउँथ्यो, मैले बोल्दिनँ थिएँ, तर उसले मलाई भन्यो नि त, त्यही भएर मैले उसलाई जवाब दिएँ।
ए सुन न, यहाँ पहिला तिमीहरू अगाडि बसेको हो नि, हो क्या?
तिमीले भन्यो नि त म अझै माया गर्छु भन्यो नि त होइन,
मैले यही सिनारियो भने।
तिमीलाई भने होइन, तिमीले मेरो क्यारेक्टरमा दाग लगायो, त्यही भएर मैले भनेको।
अहिलेको सिनेरीको कुरा गरेको नि त।
नो,
कसैले कसैलाई दाग लगाएको छैन क्या।
एउटाको अँगालोमा बसेर यस्तो यस्तो भनेर उसलाई माया गर्छु, स्टिल लभ
हो, यही त सिनारियो भने हो त मैले,
अब भर्खर भन्यौ त तिमीले, भनेनौ भर्खर।
हो त।
यही त सिनारियो।
Yes, I still love you.
अनि के छ त?
एक्ज्याक्टली, गालामा किस खाएर उसँग गालामा किस खाएर I still love you भन्न सुहाउँथेन कि।
उसको मुखको अगाडि भन्छु, उसको अगाडि नै भन्छु, उसको अगाडि नै भन्छु,
मन्दिप यो त जोकर here, तिमी जोकर देखिरहेको छौ।
सी जस्ट फर लाइक हुन्छ नि, मुभ अन हुनको लागि मात्र।
जोकर होइन, जोकर होइन, जोकर होइन।
अनि राम्रो देख्छ।
We have nothing to say.
मलाई जस्ट एकजनाको लागि पागल भएर डिप्रेसनमा भएर बस्नु छैन, त्यही भएर म मुभ अन भएको हो।
ओ यो that रिबाउन्ड,
किनभने म हेर्नु छैन घरि उसँग घरि अर्कोसँग फ्लर्ट गरेर बसिरहन्छ, त्यो हेरिरहनु थिएन मलाई।
त्योभन्दा म आफै फ्लर्ट गर्छु, म आफै किस गर्छु, that is also nice.
यही दिन देख्नु थियो नि त मैले। अब यही चिज ल म रिलेसनमा थिइनँ अरे, तिमीले यो गरिरहेको छौ भने अनि सुहाउँथ्यो, त्यो सुहाएको पनि हो, अस्ति अस्ति गरिने पनि हो नि।
हो त्यो सुहाउँथ्यो कि तिमीले के भन्नै सुहाउँदैन। अस्ति भन्यो त त्यति बेला मैले केही भनेँ, मैले भने
मैले उसलाई वान पनि गरे हो, मैले उसलाई वान पनि गरे हो, भित्र किचनमा पनि फ्लर्ट गरेको थिएँ मैले, त्यो बेला पनि वान गरे हो। त्यसपछि म आफूले आफूलाई साइको फिल हुन थाल्यो क्या।
यस्तो दुई तिनजनालाई वा
म एउटाको लागि माया पागल भएर उ गरिरहेको छु, उसको पछि लागिरहेको छु, ऊ अर्को केटीसँग फ्लर्ट गरिरहेछ, अघि बढ्न खोजिरहेछ, एन्ड then म
I even asked for opinion, के केही छ कि छैन भने। यो thank you. Mandip, take
so म एउटा कुरा भन्छु Rabina, what is the point here?
मात्र कार्टुन भइरहेको छु।
के प्रुफ चाहिँ के गर्न खोजेको, के बुझाउन खोजेको, त्यो पोइन्टमा लामो कुरा नगरेर सर्ट एन्ड स्विटमा मलाई बुलेट पोइन्टमा भन त, कि प्रब्लम चाहिँ के भयो?
नथिङ, मैले जस्ट उसलाई एन्सर दिएको हो क्या।
त्यही भनेको लामो एन्सर भयो सिधै।
उसले मेरो क्यारेक्टरमा दाग लगायो नि त, यस्तो यस्तो टाइपको हो बहिनी भनेर मैले उसलाई जस्ट सम्झाएको।
It went both the ways भन्ने हो, बुझेँ ल ठिक छ, ल सिधै त अब के गरौँ अब म सेम
मलाई केही प्रब्लम छैन, म रिलेसनमा तिमीले भन्यौ नि त सुहाउँदैन थियो भनेर, अब त म रिलेसनमा भएँ नि त, अब मेरो मतलबको कुरा भएन।
हो हो त्यो अब यो झगडाको नगरौँ भने हो।
हिजोसम्म थियो, अब चाहिँ मलाई मतलब भएन।
गुड, सेम मैले जे भने त्यही कुरा भन्यो हो, exactly हो।
अब तिमीहरू सुत जेसुकै गर, it's none of my business.
मलाई पनि सेम, मेरो तर्फबाट पनि सेम, जे गरे पनि ठिक छ। अहिले तिमीहरू राम्रो गर, I be happy.